बोलाउ न कान्छीहरूलाई।
ल
अनि कस्तो ल्याइदिएछ अब?
गीता छङमालाई, यो सुन्ता बहिनीलाई।
Thank you.
सेवाके नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हाम्रो नयाँ भन्दा नयाँ भिडियोमा मेरो च्यानलमा। टक्क आज चाहिँ रहेको छ हाम्रो गीता छङमा र सुन्दा बहिनीको बर्थडे। तर त्योभन्दा अगाडि हामी खाँदैछौँ सिम्बलीको जाँड।
कति मिठो भयो है, पातलो भएर लास्टै गुलियो।
गुलियो छ गाइज, जाँड चाहिँ खानालाई एकदम योग्य छ। हामी महिलाहरूले हारे क्या,
म अस्ति त कस्तो खानु मन लाग्थ्यो नानालाई मागेर एक दिन उसलाई खाउँ न अस्ति भनेको, फेरि नानै थिएन क्या।
खानु नि अनि खानु मन लाग्दा त्यहाँ निकाल्नु।
छोरी मान्छेले खानु खालको छ नि त नि यो। छोरा मान्छेले त तर्रो तितो तितो मन पराउँछ, यो चाहिँ मिठो छ। नयाँ वर्षमा के खानु अरे?
सेकुवा खाउँ न भनेको कि अचार बनाएर
अहिलेदेखि नै हुँदैछ है नयाँ वर्षको प्लानिङ के के खाने भनेर।
चिसोहरू लिएर। अब हामी रन्डियाको किन हुँदैन होइन, खाउँ न, तिम्रोमा चुला छ नि त, लिएर खाउँ न, हुँदैन।
तर अहिले चाहिँ खानुपर्ने हुन्छ सिम्बलीको जाँड। फत्के अब अझै छैन है।
यो सुन्ताले हिजोदेखि लिएको फत्कियो हाम्रोमा। टमाटरै छैन मेरोमा त।
टमाटरको फत्के, प्याज पड्काएको, सिम्बलीको जाँड दह्रो गइरहेछ एकदम। कसले भन्दैन यो आफूले बनाएको अर्ग्यानिक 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 भनेर जाँदा चाहिँ खानुमा बानी गरेर
हुँदैन है यति खाँदै त बानी
भन्नु खोजेको गर्नु अरे हामी के हुन्थ्यो होला भनेको नि।
लम्पसार परे त हो नि, लम्पसार परे त हो नि। बिहान दिउँसो बेलुका राति थाहै नपाई।
यो बुढी चाहिँ अब बानी भइगएको यो।
ए केही हुँदैन हौ नाना, कहिले काहीँ भनेको बुढाबुढीले खानु त पर्छ। हामी त अब होइन पहिल्यैदेखि अब नखाइलेको घरिघरि त हामी पनि खाइन्छ त नि।
खाइन्छ खाइन्छ होइन, खानै मन लाग्छ हौ नखानु भन्दा पनि।
साथीसङ्गतमा खाँदा
चैतमा चाहिँ हरहर नै लाग्छ हौ।
यस्तो हो, अब खाएर पनि होइन खानु पनि अब कन्ट्रोलै खानु सकिन्छ नि त। हामी त यति खाँदा मलाई ठिक्क हुन्छ है भन्ने थाहा हुन्छ नि त। अब त्यो लतै त बसेको छैन नि त हामीलाई, बसाइँदैन पनि।
बसाइँदैन पनि यो उमेरमा चाहिँ, बुढे आमाहरूको उमेरमा चाहिँ के जान्नु है फेरि।
अब त्यो भविष्यको कुरा त कसले जानेको छ त खाने
वर्तमानमा चाहिँ गरिँदैन नै जस्तो लाग्छ होइन।
भेट्दा त खाने हो नि हामी त।
यता चाहिँ बर्थडे वाल्नीले एकदम पानीपुरीको लागि मसला रेडी गर्दै हुनुहुन्छ। तर आज बर्थडे वाल्नीहरूको मुहारै म अघिदेखि भन्दैछु, मुहार किन उज्यालो छैन?
खतरा तरिकाले
छङमा यहाँ बोलिदिनु पर्यो एक दुई शब्द।
जान्दिनँ है म।
यहाँ अब यस्तो के भन्छ, होममेड केक देखाइदिनु पर्यो गाइसहरूलाई होइन। यता हेर्नु त
डल्लाले बनाएको त देखाउनु न त्यहाँ।
एकदम यो चाहिँ हाम्रो यहाँ डल्ला चिन्नुहुन्छ होला मेरो भिडियोमा है बस्छ बहिनी सुशीला डल्लाले बनाएको यो होममेड केक। आमामा कतिवटा बिस्कुट लाग्यो बहिनी? के के हाल्नु भएको छ?
ल त अन्डा, दुध, चिनी, मैदा।
अन्डा, दुध, चिनी, मैदाको केक हो यो। एकछिन यो चाहिँ हाम्रो केक हो, आज बर्थडेमा काट्ने केक। के गर्नु होइन, पैसा भए त म दह्रो बहिनीलाई 4 तालाको केक माथि परिजामा लगाएको केटी बोकेको लिएर ल्याइदिन्थेँ, छैन।
वा राम्रो छ त नि।
राम्रो छ नि। यहाँ चाहिँ एकदम आलु पाक्दैछ। के खाने? यहाँ आलु केलाउनु अनि बुबु खानु। हजुर अहिले त छैन त अघि बिहानको। बेबी तिमी उता जाऊ त, हामी आलु केलाउँछौँ। बर्थडेमा खाने यो बर्थडे केक हो, यो बर्थडे केक खाने कि नखाने? नखाने? तिम्रो नाम के हो? सलमत हो, सिकानी हो। तिम्रो नाम के हो? जाम्मी साम्दी भन। यहाँ चाहिँ पानीपुरी रेडी हुँदैछ, फुलाउने कार्यक्रम बर्थडे गर्लको हातबाट एकदम।
मिठो मिठो हुने गरी।
तर बहिनी सुपर तरिकाले पो फुलिरहेछ त, राम्रो परेको भन्नु कि के हौ अरे क्या। सुन्नु है फेरि।
आमा हेर्नु मन लागिसक्यो। केटाकेटा त फाल्टै राखिदिनु होला नि खोर्सानी बेगारको।
यता बर्थडे गर्ल एकजना हुनुहुन्छ गीता छौमा, उहाँले चाहिँ काट्दै हुनुहुन्छ एकदम तगडा खोर्सानी।
अब आफ्नो बर्थडेमा आफै काट्नु होला नि।
सबैभन्दा तगडी चाहिँ तपाईँको भागमा परेछ। यता छौमा केलाउँदै हुनुहुन्छ आलु।
ए
आलु बिना कसैको जिन्दगी जिरो।
मेरो छोरा तालु भन न।
मेरो छोरा चाहिँ ठुलो आलु यहाँ छ, सानो आलु यहाँ छ।
होइन आलु मेरो छोराको पऱ्यो तालु भनेर।
तालु।
अरविन्द आज कसको बर्थडे हो?
आमाको।
अरे आमाको मात्रै, अर्को पनि भन्ने,
ओइ केक ल्याउनु छोरा सुन त नि।
आमा र सुन्दा निनीको भन्ने।
आमा र सुन्दा।
त्यही भएर हामीले पानीपुरी पार्टी खान आँटेको भन्ने।
हामी पानीपुरी पार्टी खान आँटेको।
हामी चाहिँ जाँदैछौँ हाम्रो इनार, हाम्रो भालुकोरे इनार, हाम्रो भालुकोरे इनार बिना बिहान बेलुकाको हाम्रो भान्सा नै उज्यालो हुँदैन होइन? कि कसो हो गाइस?
हो, दिनमा एकचोटि चाहिँ जानै पर्छ।
केही आफ्नो मनको पर्छ। गाख्रीमा सक्यो कि जानु पर्छ हौ दिनमा एकचोटि होइन? गन्थन गर्दै पानी भर्दै हुनुहुन्छ।
यो पानीले कहिले सफा जाँदैन होला है।
एकजना दुईजना गर्दै थोरा चप्पल त भइसकेन त हौ। यता चाहिँ फेरि व्यस्त क्या आज, व्यस्त व्यस्त पर्सन, बिजी पर्सन। होइन नि म राख्छु, गरौँ न गरौँ छ कि यो त। चढाइ बहिनी बहिनी यसो गरेर बोक्नु न। यहाँ चाहिँ हाम्रो पानीपुरीको उसको झोल, यहाँ चाहिँ नानीहरूलाई किमा पिरो बिनाको होइन। नानी मिठो छ? हाँ कतिको मिठो छ? तिमीले नि डल्ला, तिमीले केक बनाएको होइन, केक बोकेर यसो गर तिमीले। ओके, तर अलिकति मधुर देखेको कान्छी यता योबाट। केक बोक न तिम्रो, यो डल्लाले बनाएकै केक, उसको नाम चाहिँ मिठो छ।
तर मिठो चाहिँ मिठो छ है फेरि, किनकि हामीलाई बोक्रा अघि खाएको नि त
अर्को देखाइसक्यो।
उयो भयो क्या, तातो तातो मैले लगाएको त पसिना बाफ उयो भएर अनि भरे सिलाएर चाहिँ लाउनु थिएछ क्या।
ए
थोरै थोरै भएर यत्रो भएको नभए दा ठुलो हुन्थ्यो।
डल्लाले केक बनाएको ठुलो छ नि।
अब यतै
छोड्नु त
आऊ साइले बोलाउन कान्छी।
ल है, खै केक काट्ने हो?
ए केक नकाटी आम्मामा
केक काट, छिटो छिटो।
के खोइ केक
केक ल्याउ त छिटो।
काटे
पहिला मुखमा लगाएपछि मात्रै चेक होला।
आइज उयो के अरे उयो खानु
बमबक ल्याऊ बमबक। यहाँनिर केक
पानीपुरीहरू खान आइज न छिटो, यो सबै भेला भइरहेछ।
लु यो हेर न, लु भयो लु भयो, खाऊ अब।
ल
यो खाने अरे
खै खै
अरू छिटो आउन त अनि लग्दानु भनेको
पेट भरिसक्यो पानीपुरी खाँदा।
हजुर
राखिदिनु होइन, आऊ
के अरे कान्छी?
चाखौँ त।
ल ल
चाख चाख कान्छी।
ओ टोपी खोइ सुन त हामीलाई
ओ या ओ टोपी। एउटा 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 रक्सी होइन, एउटा रक्सी भर्ने, एउटा अर्को छान्ने।
नखाउ न।
ल ल ल ल ल खै केक ल्याउनु छ बहिनी?
खुकुरी त्यहाँभित्र ल्याउनु न, केक काट्ने
घोप्टाउनु थाल थाल घोप्टाउनु।
यसरी चाहिँ अडिएको थियो कि
ए एकछिन
खुकुरी ल्याऊ, खुकुरी ल्याऊ भन्नु न। फेरि भन्नु त अब चाहिँ।
आज चाहिँ होइन होइन, अब चाहिँ नि एकछिन ल, यो दुईजनाको बर्थडे हो खासमा चाहिँ सुन्ता बहिनी र गीता छोङमाको, तर सबै तिथि मिथि जन्म बार दिन मिलेको चाहिँ छोङमाको हो। त्यही भएर केक चाहिँ छोङमाले काट्नुहुन्छ, दुईजनाकै तर्फबाट हो खानेकुरा चाहिँ। Happy birthday, happy birthday to you, happy birthday to you. Babal Babal Babal, यस्तो बर्थडे बबाल। ल ताली बजाऊ ल। सुन्ता बहिनी, सुन्तालाई, सुन्ता बहिनी छिटो, बहिनी छिटो, उ हेर न टाइम वेस्ट भइसक्यो, छिटो। उता उता यहाँ भिडियोमा निस्कोस् न। Happy birthday to you दुईजनालाई, to you Sunita
वाइफाई होला नि त होइन?
बबाल बबाल बबाल, सोचे भन्दा रमाइलो। बबाल बबाल। होइन, केक खाऊ, केक
खाएन यसले खाएन।
केक खाऊ, केक।
तिमी होइन बर्थडे केक साह्रै छिटो बाँड्ने। ओइ खै टिका लाएर पैसा हामीलाई।
म दिइहाल्नु
टिका लाएर
ल
ल्याउन छिटो पैसा।
नदेखाउने खालके।
ल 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 ल। ए ल ल ल ल ल, यो गीता छङमालाई, यो सुन्ता बहिनीलाई। ल पैसा चाहियो अरे, यता म जान्दिनँ अब।
केक काटेर दिनमा छिटो खाउन।
ल गाइस, हाम्रो
खाउन है घप्की केक हरेक
केक कटिङ भइरहेछ,
बर्थडे
तर दह्रो रमाइलो भयो यार, टोपी केक है। आमामा
सबैलाई देऊ सानो सानो।
खानु त खाएको खाएन फेरि उब्रियो।
केटाकेटीले त राखिदिन्छ नि।
राख्देऊ मसिनोहरूलाई पनि। मसिनो काटेर ल
नाना केटाकेटीलाई राखिदिनु।
भयो भाउजू अब।
म पनि खान्छ ल।
खाएको त्यसले।
ल ल,
कान्छी
नखाने अरे।
किन? अहिले ल्याउनु पानी दिनु।
होइन, दामी केक कटाइ होइन, टोपी दामी भएको नि त। सोचे भन्दा रमाइलो भयो आजको बर्थडे चाहिँ, सोचे भन्दा रमाइलो, सोचे भन्दा फरक होइन।
पानी खानु सानो देपालाई बोलाएको, सानो देपालाई।
निनीलाई माग न।
होइन।
केटाकेटीको केक हौ, नुकेर
फेरि नि यिनीहरूले पनि बनाएर।
यो चिसोमा राखेर फ्रिजमा तातो भएर क्या, ए चिसो भएर बासी भएर गनाएको यो।
आज त साह्रै मजा भयो।
मैले त खाएँ।
ल ल राख न। सुन त।
ला उसो सुसु।
ला कहिले लु सायुले त सानो अमिलो झोल खाँदैछ नै।
गाइसहरूको ढिलो भएको हो।
खाए ल।
खाऊ ल, के गर्नु, केक खानु पाएनौ?
ढिलो होइन, अर्को फेरि।
पानी ए खायौ केक पनि?
खाइसक्यो।
केक काट्दाखेरि ताली बजाउनु पर्दैन?
हामी त फोटो चाहिँ राम्रो खिच्नु पर्दैन कि राम्रो छ फोटो?
के
फोटो खिचेको कसले हालेको थियो साथी?
छैन? ए चटपटे पो।
अनि त्यसो
चटपटे
ए म त ऊ पो भन्छु नि।
खाने हुन्छ छटपटे फटफटे।
ल साथीहरू, आजको हाम्रो बर्थडे भ्लग यही सकियो। हाम्रो बहिनीहरूको र छङमाको बर्थडे चाहिँ एकदम रमाइलो भयो, छोटो मिठो होइन, एकदम।
कहाँ कुराउने हामीहरू रोल
अब र अल्पहरू खाने चाहिँ भाइ ललित भाइ, खगे भाइ, छोटो मिठो यस्तै रमाइलो भयो, तर सोचे भन्दा रमाइलो लाग्यो है मलाई चाहिँ है। मजा आयो।
सोचेकै थिएन।
यस्तो हुन्छ क्या।
भरे आउनु होला, भरे बक्स बजाउँछ।
त्यो चाहिँ म जान्दिनँ। यस्तो के भाइ, त्यो मनैबाट नि, मनैबाट हाँस्नु पायो भने चाहिँ मलाई कस्तो मजा लाग्छ क्या, कम त मजा आएको होइन हौ।
भरे हेरेर आउँदाखेरि।
बाई बाई साथीहरू, मेरो भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म आजको भिडियो यहाँ अन्त गर्छु। टाटा।
धन्यवाद।